कोलम्बियामा लामो समयदेखि हिंस्रक विद्रोह गरिरहेका फार्क गुटको मुख्य आम्दानी नै कोकिन हो। तर फार्क विद्रोही र सरकारबीच शान्ति सम्झौतापछि पनि लागू औषधको कारोबारमा लगाम लाग्न सकेको छैन। संयुक्त राष्ट्रसंघको तथ्याङ्क अनुसार सन् 2016मा विश्वभर कोकिनको उत्पादन 1410 टनसम्म पुगेको थियो। तीमध्ये कोलम्बियामा मात्र गत वर्ष 900 टन कोकिन उत्पादन भयो। सरकारले विद्रोही बीच शान्ति सम्झौता गरे पनि लागू औषध माफिया विरुद्ध लडाईँ जारी रहेको बताइएको छ। कोकाको अवैध खेती गर्ने इलाकामा काउन्टर नार्कोटिक्स पुलिसले छापा मार्दा 400 टन कोकिनको कच्चा पदार्थ जफत गरी लागू औषध तयार गर्ने प्रयोगशालाहरू नष्ट गरिएको थियो। गत वर्ष मात्र कोलम्बियामा उत्पादित 900 टन कोकिन मध्ये ठूलो हिस्सा युरोप पठाइएको तथ्य सार्वजनिक भएको छ। फार्क विद्रोही विरुद्ध 52 वर्षसम्म चलेको लडाईँ समाप्त भए पनि कोलम्बिया सरकारलाई देशको विभिन्न क्षेत्रमा नियन्त्रण राख्न संघर्ष गरिरहनु परेको यथार्थता छ। विद्रोही कमजोर भएको इलाकामा कोकिन उद्योग फस्टाएको र त्यहाँ मेक्सिकोका लागू औषध माफियाहरू पनि सामेल हुने गरेको बताइएको छ। कोर्टाहेना नजिक समुद्रका तट रक्षकका अनुसार माफियाहरू स्थानीयलाई विभिन्न प्रलोभन दिएर ठूला कन्टेनर तथा जहाजसम्म पुग्ने गरेका छन्। तस्कर जहाजको लोकेसन र गन्तव्य थाहा पाउन बन्दरगाहमा काम गर्नेहरूको प्रयोग गर्ने गरेको सेना कमान्डरको दावी छ। प्रशान्त महासागरको तटमा रहेको टुमार्को सहर कोकिन तस्करीको प्रमुख केन्द्र हो, जहाँ विद्रोही बीच पनि आफ्नो वर्चस्व कायम राख्न हत्या हिंसाका घटनाहरू भइरहन्छन्। ठाउँ ठाउँमा तैनात गरिएका सैनिकहरूले पनि कोकिनमा लगाम लगाउन सकेका छैनन्। न त बेलायत, अमेरिका लगायत अन्य देशमा यसको माग नै घटेको छ। यस्तो अवस्थामा कोलम्बियामा ड्रग्स माफिया विरुद्धको लडाईँ समाप्त हुने संकेत देखिँदैन। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।